दर्शन नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। फेरि पनि आज हामी फास्ट ट्र्याकको स्टार्टिङ बिन्दुमा आइसकेका छौँ। जुन यो क्षेत्र देखिराख्नु भएको छ यो क्षेत्रमा चाहिँ अब स्टार्टिङ बिन्दु बन्नेवाला छ। हुन त स्टार्टिङ बिन्दु खोकनाको एरियामा बनाउने भनेर भनिएको थियो, तोकिएको थियो, तर त्यहाँनिर चाहिँ त्यहाँका स्थानीयको ठुलो विरोध आइसकेपछि त्यहाँनिर चाहिँ स्टार्टिङ बिन्दु बन्न सकेन। धेरै लामो समयसम्म त्यहाँनिर चाहिँ विवाद चलिरह्यो तर टुङ्गो लाग्न सकेन। तर अब चाहिँ त्यो फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु जुन रहेको छ त्यो फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु चाहिँ 3.3 किलोमिटर तल झरेर यो जुन बुङमतीको फर्सिडोल रहेको छ त्यो फर्सिडोलमा बनाउने भनेर भनिएको छ। अब फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु अनि टोल प्लाजाको जति पनि के के बन्नुपर्ने हो स्टार्टिङ बिन्दुमा सबै यहाँनिर निर्माण गर्ने भनेर भनिएको छ। हामी त्यो क्षेत्रमा लिएर जाँदैछौँ। कस्तो छ के छ त्यहाँनिर जुन सेनाद्वारा खोलिएको ट्र्याकहरू रहेका छन् त्यो ट्र्याकहरू पनि हामी भ्रमण गराउनेछौँ तपाईँहरूलाई। यो जुन देखिराख्नु भएको छ माथिबाट हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यो प्लेनहरू गुडिरहेको एयरपोर्टको जस्तै दृश्यहरू देख्न सक्छौँ हामी, तर एयरपोर्ट चाहिँ होइन है फेरि। यो चाहिँ बुङमतीको फर्सिडोल एरिया रहेको छ। त्यो एरियामा हामी जाँदैछौँ जुन फास्ट ट्र्याकको अब स्टार्टिङ बिन्दु बनाउने भनेर भनिएको छ। पक्कै पनि सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर आशा गरेको छु। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको को कोले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सँगसँगै बेल आइकन थिचेर अलमा थिचिदिनु होला ताकि सबैभन्दा अगाडि हाम्रो भिडियो तपाईँहरूको माझमा आइपुगोस् भनेर। आउनुहोस्, अब हामी यहाँबाट भिडियो स्टार्ट गर्दैछौँ। पहिलो सुरुमा हामी तलपट्टि जानेछौँ। जुन यो रोड देखिराख्नु भएको छ यो रोड यसरी जान्छ, यो रोड हुँदै यता तलपट्टि पनि जानेछौँ हामी। अनि यही नै रहेको छ फास्ट ट्र्याकको मेन रोड। तर अब फर्सिडोलमा बन्ने भएपछि यो जुन एरिया देखिराख्नु भएको छ यो एरियामा चाहिँ अब फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु बन्नेवाला छ। त्यसपछि यहाँबाट अब कता कता बाटो खोल्ने हो भन्ने कुरा रहेको छ। अब हामी तलपट्टि जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न पनि नछोड्नुहोला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अहिले चाहिँ हामी तलपट्टि आइसकेका छौँ। तलपट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टि हेर्नुभयो भने पुरै इट्टै इट्टाको साम्राज्य देख्न सक्नुहुन्छ भने यो जुन रोड देखिराख्नु भएको छ यो रोड चाहिँ केही समय अगाडि मात्रै पिच गरिएको रोड रहेको छ। त्योभन्दा अगाडि चाहिँ यो कच्ची रोड थियो। अहिले चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो रोड बनाइएको छ। किनभने यो गाउँघरको बाटो भए तापनि यो चाहिँ एउटा फास्ट ट्र्याकको सर्भिस लेन जस्तै पनि हो। यहाँबाट तपाईँहरू फास्ट ट्र्याकमा छिर्न सक्नुहुन्छ। तर यो मेन रोड भनेको यो चाहिँ गाउँघरको लागि भनेर खोलिएको ट्र्याक रहेको छ। जुन यो बाटो हुँदै तल जानु भने डुकुछाप दनुवार गाउँसम्म पुग्न सक्नुहुन्छ। निकै नै सुन्दर एरिया रहेको छ यो बुङमतीको फर्सिडोल। अनि त्यसपछि जुन फास्ट ट्र्याकको बाटो रहेको छ, फास्ट ट्र्याकको बाटो चाहिँ उतापट्टि रहेको छ। हामी त्यतापट्टि जानेछौँ, त्यतापट्टि गएर तपाईँहरूलाई देखाउनेछौँ के छ कस्तो छ त्यहाँको अवस्था भनेर। अहिले हामी बागमती पुल आइसकेका छौँ। यहाँनिर चाहिँ बागमती पुल रहेको छ भने जुन यो फास्ट ट्र्याकको बाटो रहेको छ यही नै रहेको छ। अनि यही बाटो हुँदै यतापट्टि जानेछ, यतापट्टिबाट त्यहाँ तल डुकुछापबाट फेरि काठमाडौँ जिल्ला छिर्नेछ। पहिला हामी यतापट्टि जानेछौँ। हुन त फास्ट ट्र्याकको बाटो चाहिँ यही बाटो रहेको छ। यहीँबाट आर्मीद्वारा खोलिएको ट्र्याक रहेको छ, तलैसम्म पुगेको छ। त्यसपछि जुन यो माथि चौतारा जस्तो देखिराख्नु भएको छ त्यसको तलपट्टिसम्म त्यहाँनिर पुगाइएको छ। त्यसपछि उतापट्टि चाहिँ जान सकेको छैन, अर्थात् त्यहाँ चाहिँ खोल्न दिएको छैन फास्ट ट्र्याकको ट्र्याक। अनि फर्सिडोलमा स्टार्टिङ बिन्दु बनाउने भनेको एरिया भनेको यही नै रहेको छ। निकै नै ठुलो एरिया रहेको छ। जुन यो बाटो पनि देख्न सक्नुहुन्छ, निकै ठुलो बाटो रहेको छ। यहाँनिर यसरी बनाइएको छ, बिचमा 4 लेन अनि त्यसको दायाँ बायाँ सर्भिस लेन पनि बनाउने तरिकाले यहाँनिर चाहिँ बाटो खोलिएको छ। यहाँनिर अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। जुन फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु भनिएको थियो यही एरियामा बनाउने भनेर भनिएको छ। अहिले हालको लागि चाहिँ तपाईँहरू जताततै हेर्नुभयो भने इट्टै इट्टाको साम्राज्य देख्न सक्नुहुन्छ। यहाँनिर इट्टा इट्टै इट्टै इट्टा यहाँनिर चाहिँ बनाइएको छ। यो सँगसँगै यतापट्टि पनि इट्टै इट्टा रहेको छ। यसको यो सडकको दायाँ बायाँ जताततै इट्टा इट्टा रहेको छ।
अनि विशेष गरेर यो ठाउँलाई चाहिँ तरकारी उत्पादन भनेर क्षेत्र मानिन्छ। यहाँनिर चाहिँ अत्याधिक मात्रामा तरकारीहरू उत्पादन गरिन्छ। तर अहिले हालको लागि चाहिँ पुरै इट्टै इट्टा राखिएको छ कि यता पनि इट्टा रहेको छ, भट्टी रहेका छन् इट्टाका, यही नै रहेको छ। फास्ट ट्र्याकको बाटो हेर्न सक्नुहुन्छ, निकै नै ठुलो रहेको छ। यहाँदेखि ऊ त्यहाँसम्म फैलिएको बाटो रहेको छ। अनि फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु बनाउने भनेर यही ठाउँलाई छानिएको छ। अब एक्ज्याक्ट कहाँनिर टोल प्लाजा बनाउने अनि इन्टरचेन्ज कहाँनिर बनाउने भन्ने कुरा रहेको छ। अनि सँगसँगै अब उता खोकनामा त त्यहाँनिर चाहिँ विरोध आएको कारणले गर्दा त्यहाँनिर चाहिँ नबन्ने भइगयो। त्यसपछि अब वैकल्पिकको रूपमा, विकल्पको रूपमा हेरिएको थियो डुकुछाप र यो फर्सीडोललाई, तर अहिले आएर चाहिँ अब फर्सीडोलमा बनाउने भनेर भनिएको छ। यो एरिया हेर्न सक्नुहुन्छ, निकै ठुलो एरिया रहेको छ यो पनि। यहाँनिर पनि मजाले फास्ट ट्र्याकमा त्यो के अरे टोल प्लाजा इन्टरचेन्ज मजाले बनाउन मिल्छ। तर के छ भन्दाखेरि यहाँ आइसकेपछि फेरि गाडीहरू अब कुन बाटो युज गर्ने भन्ने कुरा रहेको छ उता काठमाडौँ उपत्यकामा छिर्नको लागि। यहाँनिर हेर्न सकिन्छ, यतापट्टि चाहिँ तरकारीको खेतीहरू गरिएको छ। तरकारीहरू एकदम राम्रो राम्रो तरकारीहरू पाइन्छन् यहाँ। अनि पारिपट्टि चाहिँ काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका रहेको छ, जुन वडा नम्बर 2 रहेको छ। हामी त्यतापट्टि जानेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा स्कुल रहेको छ। फास्ट ट्र्याकको बाटो चाहिँ यही नै रहेको छ। यहाँनिर एउटा पुल आउनेछ। अनि बागमती नदी चाहिँ यहाँनिर बगिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। जुन बागमती नदी रहेको छ त्यो बागमती नदी चाहिँ दुईटा जिल्लालाई छुट्याउने काम गरेको छ। यहाँनिर हेर्न सकिन्छ। भोलिको दिनमा फास्ट ट्र्याकमा यो एरियामा बन्ने के अरे ठेक्कापट्टा सुरु भइसकेपछि जुन यो देखिराख्नु भएको छ, यो चाहिँ झोलुङ्गे पुलको लट्ठा रहेको छ। यसले चाहिँ झोलुङ्गे पुललाई अड्काउने काम गर्दछ भने भोलिको दिनमा चाहिँ यो पनि हट्ने छ कि भन्ने कुरा रहेको छ। अनि यो सबै वाल लागेको फास्ट ट्र्याकको लागि भनेर वाल लगाइएको हो। यहाँ अगाडिपट्टि चाहिँ बागमती पुल रहेको छ। हामी त्यही पुल टरेर पारिपट्टि जानेछौँ। अनि फास्ट ट्र्याकको जुन एरिया रहेको छ काठमाडौँ क्षेत्रमा, त्यो क्षेत्र हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा त्यहाँका एरियाहरू देखाउनेछौँ, के कस्ता कामहरू चलिरहेका छन् भनेर। अहिले हालको लागि चाहिँ प्याकेज नम्बर 11मा चाहिँ केही कामहरू चलेका छैनन्, अर्थात् ठेक्कापट्टा पनि लगाइएका छैनन्, त्यहाँ लाउन पनि सकिएको छैन। त्यही भएको कारणले गर्दा हामी प्याकेज नम्बर 11मा चाहिँ यो काम भइरहेको छ, त्यो काम भइरहेको छ भनेर हामी देखाउन पनि सक्दैनौँ, भन्न पनि सक्दैनौँ, अर्थात् त्यहाँ ठेक्कापट्टा लागेकै छैन। अनि फास्ट ट्र्याक यहाँनिर आइसकेपछि तपाईँको फास्ट ट्र्याक चाहिँ यही बाटो हुँदै हुँदै यसरी डुकुछापतिर जानेछ। डुकुछापबाट फेरि काठमाडौँ जिल्लामा प्रवेश गर्नेछ। अब हामी सिधै त्यो एरियामा जाँदैछौँ जहाँनिर यो बाटो गएर सिधा त्यहाँ काठमाडौँ जिल्लामा प्रवेश गरेको छ। यो बागमती नदीलाई क्रस गरेर काठमाडौँ जिल्लामा त्यहाँनिर प्रवेश गरेको छ। हामी त्यतापट्टिको एरियामा जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी काठमाडौँ क्षेत्रमा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका पाखा चोक भन्ने स्थान रहेको छ। त्यो स्थानमा चाहिँ प्याकेज नम्बर 8A starting point रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ अहिले ढलानको कार्य चलिरहेको छ। त्यहाँनिर चाहिँ बक्स कलभर्टहरू निर्माण गरिएका छन्। त्यो बक्स कलभर्टमा चाहिँ अहिले ढलानको कार्यहरू चलिरहेका छन्। अनि जुन यो एरिया देखिराख्नु भएको छ, यो एरियामा चाहिँ तल पहिला यस्तो थिएन, यो पहिला चाहिँ तल थियो। त्यहाँ माथि चाहिँ पुरै ग्राभलहरू थपिँदै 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 गर्दा गर्दै अहिले यत्तिको माथिसम्म ल्याइएको छ। अनि जुन यो तलपट्टि ठाउँ थियो त्यसलाई चाहिँ लगभग लगभग 3 देखि 4 फिटसम्म माथि उठाइएको छ। अनि प्याकेज नम्बर 8A को विवरण चाहिँ यहाँनिर दिइएको छ है। तपाईँहरूलाई म देखाउनेछु। प्याकेज नम्बर 8A को विवरण यहाँनिर दिइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पज गरेर मजाले तपाईँहरू पढ्न सक्नुहुन्छ। अनि यो चाहिँ नक्सा रहेको छ।
अनि यतापट्टि अझै राम्रोसँग यहाँनिर विवरणहरू दिइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यसमा चाहिँ पुरै के के बन्दैछ, कुन कुन लोकेसनमा बन्दैछ त्यहाँनिर दिइएको छ। अनि अघि हामी उता पारिपट्टिबाट आएको थियौँ भने जुन फास्ट ट्र्याकको बाटो त्यहाँबाट आएर यहाँनिर आउँछ, यहाँबाट आइसकेपछि यहाँ दुई दुई लेनको दुईवटा पुल बन्नेछ अनि त्यो पुल मार्फत यहाँ काठमाडौँ क्षेत्रमा प्रवेश गर्नेछ भने यो एरिया चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका डुकुछाप भन्ने एरिया रहेको छ। अनि वैकल्पिक रूपमा सोचिएको पनि त्यो एरिया रहेको छ, यतापट्टि सोचिएको थियो। अहिले हालको लागि चाहिँ अहिले फर्सीडोलमा बनाउने भनेर भनिसकेको अवस्था रहेको छ भने फास्ट ट्र्याकको बाटो चाहिँ त्यहाँबाट पारी यता आउनेछ। अनि यहाँ तल बागमती नदी रहेको छ भने अहिले हामी फास्ट ट्र्याकको काठमाडौँ क्षेत्रमा आइसकेका छौँ। जुन काठमाडौँ क्षेत्रमा फास्ट ट्र्याकको निर्माणको कार्यहरू चलिरहेका छन्, हामी त्यहाँबाट तपाईँलाई देखाइरहेको छौँ। यो क्षेत्र चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ भने 8A मा चाहिँ दुईवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ, जुन लङ जोइन भीमेश्वर जेबी रहेका छन्। अझ हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टि गएर तपाईँलाई देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर बक्स कलभर्टको कामहरू भइरहेका छन् त्यहाँनिर। अनि सँगसँगै यतापट्टिको एरियामा चाहिँ जुन माटोहरू हाल्नुपर्ने काम थियो त्यो काम चाहिँ सिद्धिसकेको छ भने अब यहाँ माथि अझै कामहरू आउनेछन्। अहिले हालको लागि चाहिँ यो यत्तिकै छाडिएको छ, अर्थात् पुरै कम्प्याक्ट गरेर 4 देखि 5 फिट माथि अग्लो उठाएर छोडिएको छ। अहिले चाहिँ निकै नै ठुलो बाटो देख्न सक्नुहुन्छ यहाँनिर। अब बिस्तारै हामी बैरीफाँटतिर जाँदैछौँ। बैरीफाँटको एरिया पनि हामी देखाउनेछौँ तपाईँहरूलाई के छ कस्तो छ त्यहाँको अवस्था। अनि त्यहाँनिर जुन ठुल्ठुला खालका रिटर्निङ वालहरू उठिरहेका छन्, रेन फरेस्ट वालहरू लाउने भएर त्यहाँनिर चाहिँ भिट्टाहरू काट्ने काम भइरहेका छन्, हामी त्यो एरिया पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला। भिडियो अलिकति लामो हुनसक्छ होला, किनभने हामी एउटै भिडियोमा समेट्न खोज्दैछौँ। जुन फास्ट ट्र्याकको स्टार्टिङ बिन्दुदेखि लिएर तलपट्टि जुन प्याकेज नम्बर 9A रहेको छ त्यहाँसम्म हामी भिडियो समेट्ने कोसिस गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। यता माथिबाट हेर्दाखेरि चाहिँ जुन काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका पाखा चोक भन्ने स्थान रहेको छ, यस्तो देखिन्छ है। अनि फास्ट ट्र्याक यहाँनिर हेर्न सक्नुहुन्छ, फास्ट ट्र्याकको लागि भनेर त्यहाँनिर चाहिँ बाटो यसरी निर्माण गरिँदैछ। अनि सँगसँगै यहाँ चाहिँ दुईवटा बक्स कलभर्ट निर्माण हुँदैछ। यहाँनिर चाहिँ भर्खर मात्र त्यहाँनिर चाहिँ ढलान गरेर सकिएको छ। अनि यतापट्टि चाहिँ त्यो खोलामा ढलान अस्ति मात्रै गरिएको थियो। अनि जुन यहाँनिर ढलान गरिएको छ यो चाहिँ सिमाना रहेको छ। उतापट्टि चाहिँ 2 नम्बर वडा रहेको छ भने यतापट्टि म अहिले 7 नम्बर वडाबाट उभिएर तपाईँलाई देखाइरहेको छु, जुन दक्षिणकाली नगरपालिका रहेको छ। अनि गाउँघर हेर्नुभयो भने अति नै सुन्दर, अति नै राम्रो ठाउँ रहेको छ। यहाँनिर चाहिँ तोरीहरू रोपिएका छन्, तोरीहरू फुलेर पहेँलै भएको छ। अनि गाउँघर यस्तो रहेको छ, निकै नै सुन्दर एरिया रहेको छ। अहिले चाहिँ हामी बैरीफाँट एरियामा आइसकेका छौँ। बैरीफाँट एरियामा चाहिँ ठुल्ठुला खालका रिटर्निङ वालहरू यसरी उठाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसको पछाडिपट्टि पनि त्यहाँनिर चाहिँ सर्भिस लेन आउनेछ। सर्भिस लेनको लागि भनेर त्यहाँनिर चाहिँ डाँडा काट्ने कामहरू पनि भइरहेका छन्। यो चाहिँ बैरीफाँट एरिया रहेको छ, त्यहीँसम्म फास्ट्याग उतासम्म पुग्नेछ। यो हेर्न सक्नुहुन्छ, यसरी काम गरिँदैछ। अनि सँगसँगै यो जुन ग्राभल देख्न सक्नुहुन्छ, ग्राभल पनि यहाँनिर हालिँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँसम्म पुरै रिटर्निङ वालहरू उठाइएका छन्, अझै उठ्दैछ। उतापट्टि भिट्टा पुरै कटान गरिएको छ।
जुन तरिकाले यहाँनिर यो रिटर्निङ वालहरू उठाइएका छन् त्यही तरिकाले यतापट्टि पनि उठ्नेछन् रिटर्निङ वालहरू। अनि सँगसँगै उता माथिपट्टिको जुन यो डाँडा देखिराख्नु भएको छ त्यो डाँडा पनि छिचोलिने छ। त्यहाँनिर चाहिँ सर्भिस लेन बनाउने भनेर भनिएको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यसरी कामहरू हुँदैछ। अनि यहाँनिर चाहिँ एउटा पुल निर्माण हुँदैछ, जुन 24वटा पाइलिङ गाडिएको छ। अझै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू हामी देखाउनेछौँ तपाईँहरूलाई। त्यहाँ के चल्दैछ, कसो चल्दैछ, कुन तरिकाले कामहरू हुँदैछन्, हामी त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि यतापट्टि हेर्न सकिन्छ, यहाँनिर चाहिँ 24वटा पाइलिङ गाडिएको छ। यतापट्टि 12वटा पाइलिङ भने यतापट्टि 12वटा पाइलिङ गरेर 24वटा टोटल गरेर पाइलिङ गाडिएको छ। अझ हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टि बढेर तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामी बैरी फाँट एरियामा आएर तपाईँहरूलाई देखाइरहेको छौँ। अनि उतापट्टिको एरिया चाहिँ मक्खुबेसी एरिया रहेको छ। मक्खुबेसी एरियामा चाहिँ अहिले धमाधम रिटर्निङ वालहरू उठाइँदैछ। यतापट्टिको एरियामा चाहिँ लगभग लगभग रिटर्निङ वालहरू उठिसकेको अवस्था रहेको छ भने उतापट्टि चाहिँ बाँकी रहेको छ। हामी त्यतापट्टिको एरियामा पनि जानेछौँ। अनि यतापट्टि यो सबै हेर्न सक्नुहुन्छ, यहाँनिर पनि यसरी वालहरू उठाइएका छन्, पलम वालहरू उठाइएका छन्, आरसिसी वालहरू उठाइएका छन्। यहाँ धेरै कामहरू गरिसकेको अवस्था रहेको छ। अनि बिचमा चाहिँ 4 लेनको बाटो रहेको छ, जुन निकै नै फराकिलो छ। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर यस्तो रहेको छ। हामी यता माथिपट्टि गएर देखाउनेछौँ। हुन त आज पानी परेको थियो, आज भन्दा हिजो पानी परेको थियो। त्यो पानी परेको कारणले गर्दा अलिकता हिलाम्य भएको छ यो एरिया। यो एरिया चाहिँ यस्तो रहेछ है। अनि यतापट्टि जुन यो देखिराख्नु भएको छ, यतापट्टि पुरै आरसिसी वालहरू उठाइएका छन्। यसरी निकै नै ठुल्ठुला, निकै नै अग्ला अग्ला खालका वालहरू उठाइएका छन् यहाँनिर। अझै हामी उता माथि गएर तपाईँलाई देखाउनेछौँ यहाँका क्षेत्रहरू के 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 कस्तो देखिन्छ। अलिकता पानी परेको कारणले गर्दा सायद हामी माथि जानलाई चाहिँ अलिकता गाह्रो गाह्रो पर्ला, त्यही पनि हामी कोसिस गर्नेछौँ। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। हामी माथि जाने प्रयास गर्दैछौँ, के छ कस्तो छ भनेर त्यहाँबाट हेर्नलाई। त्यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी डाँडाबाट तपाईँलाई देखाइरहेका छौँ। माथि डाँडामा चढेका छौँ। डाँडाबाट देखाउँदाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ। जुन यो देखिराख्नु भएको छ, यो पुरै फास्ट ट्र्याकको बाटो रहेको छ भने यसको दायाँ बायाँ चाहिँ रिटर्निङ वालहरू उठाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि बिचबाट चाहिँ 4 लेनको बाटो निर्माण गरिँदैछ। अनि सँगसँगै यो मात्र होइन कि यहाँ माथि जुन यहाँ माथि देखिराख्नु भएको छ, यहाँ माथि पनि कामहरू गरिँदैछ। त्यहाँनिर चाहिँ सोइल नेलिङको कामहरू भइरहेका छन्, अर्थात् फास्ट ट्र्याककै हिस्सा त्यहाँ माथि पनि रहेको छ। माथिबाटै पुरै भिट्टा काट्दै काट्दै तलपट्टि ल्याइनेछ अनि यसको भेगमा चाहिँ सर्भिस लेन बनाउने भनेर भनिएको छ। यहाँ मात्र होइन कि उतापट्टिको एरियामा पनि यही तरिकाले कामहरू गरिँदैछ। यतापट्टि यो एरियामा पनि अहिले हालको लागि चाहिँ यहाँनिर यसरी कामहरू अगाडि बढाइएका छन्। अलिकता जुमिङले भ्याएन, नभए त जुमिङ मार्फत भए पनि क्लियर रूपमा देखाउन मिल्थ्यो। मेरो जुमिङमा चाहिँ अलिकता क्यारमेर क्यारमेर आउँछ। अनि यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ। अनि यहाँ यो चाहिँ बागमती नदी रहेको छ जुन बगिरहेको छ। अनि यतापट्टि आइसकेपछि यो मक्कुबेसी एरिया रहेको छ। मक्कुबेसी एरिया चाहिँ यस्तो रहेको छ है। यहाँनिर पनि रिटर्निङ वालहरू उड्दैछन्, त्यहाँनिर वर्करहरू टन्नै खटाइएका छन्। बुमर पनि राखिएको छ त्यहाँनिर, सम्भवतः त्यहाँनिर चाहिँ ढलानको लागि भनेर त्यहाँ बुमर लगिएको छ। यो चाहिँ मक्खुबेसी एरिया रहेको छ। अनि यो डाँडा चाहिँ यो चाहिँ ललितपुर एरिया रहेको छ जुन गोदावरी नगरपालिका पर्छ। यतापट्टि यो बागमती पारी जानुभयो भने दुकुछाप एरिया पर्छ भने यतापट्टि जानुभयो भने यो चाहिँ डनवार गाउँ रहेको छ। अहिले हामी तपाईँहरूलाई फास्ट ट्र्याकको दृश्यहरू देखाइरहेको छौँ जुन माथि डाँडाबाट चाहिँ यस्तो किसिमको दृश्यहरू देखिन्छ है। केही समय अगाडि आउँदाखेरि चाहिँ यो जुन वालहरू थिए त्यो वालहरू उड्दै थिए भने आज आइपुग्दाखेरि चाहिँ पुरै उठिसकेका रहेका छन्।
यो तरिकाले वालहरू उठाइएका छन्। अनि सँगसँगै यता माथिपट्टि यसरी यहाँनिर चाहिँ कामहरू गरिँदैछ, जुन सोइल नेलिङकै कामहरू रहेका छन्। त्यहाँनिर चाहिँ सोइल नेलिङ गरेर स्टेबलाइजर वालहरू उठाएर त्यहाँनिर चाहिँ त्यो जुन पहिरो जाने क्षेत्र रहेको छ त्यो रोकथाम गरिने कार्य भइरहेका छन्। अब बिस्तारै हामी तलपट्टि लाग्नेछौँ, तलपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी डाँडामा चढेर यसरी देखाइरहेको छौँ तपाईँहरूलाई। अब हामी मखुबेसीतिर जाँदैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो बैरीफाँट क्षेत्रमा चाहिँ यसरी कामहरू गरिएको छ। माथिपट्टि चाहिँ सोइल नेलिङको कामहरू हुँदैछन् भने यहाँ यतापट्टि हामी जानेछौँ मखुबेसीतिर। अहिले हिजो मात्रै पानी परेको कारणले गर्दा यो एरियामा चाहिँ अलिकता हिलो बढी भएको छ, हिलो बढी छ, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ यसरी रिटर्निङ वालहरू उठाइएका छन्, जुन पुरै ढलान गरेर उठाइएका छन्। यति अग्ला अग्ला ढलान रहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि माथिबाट पनि अझै त्यो सोइल नेलिङहरू गरिनेछन्, अर्थात् त्यो जुन पहाड देखिराख्नु भएको छ, यो ढिस्को देखिराख्नु भएको छ, यो कटान गरेर माथिपट्टि चाहिँ सोइल नेलिङ गरेर स्टेबलाइजर वालहरू आइने के अरे स्टेबलाइजर वालहरू आउनेछन्। अहिले हालको लागि चाहिँ यो एरियामा यसरी कामहरू चल्दैछन्। यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गरिँदैछ, जहाँनिर ढलान पनि भइसकेको रहेछ यो खण्डमा, यो हेर्न सक्नुहुन्छ। अनि यो एरियामा यसरी कामहरू गरिँदैछ, यहाँनिर हेर्न सकिन्छ। अनि त्यसपछि तलपट्टि चाहिँ बागमती नदी रहेको छ। यो बागमती नदीमा त्यो पानीको के अरे धारलाई चाहिँ उता परिवर्तन गरिएको छ, हुन त उतैसम्म रहेको छ बागमती नदी भने यहाँनिर रिटर्निङ वाल उठाउनको लागि अथवा सर्भिस लेन बनाउनको लागि भए पनि यहाँनिर चाहिँ यसरी कामहरू गरिएको छ। अर्थात् भोलिका दिनहरूमा चाहिँ सामानहरू ओसार पसार गर्नको लागि यो बाटो पनि युज गर्न सकिन्छ, किनभने अब यहाँनिर चाहिँ यो क्षेत्रमा बाटो निर्माण गर्नको लागि माटोहरू थुपार्नेदेखि लिएर विभिन्न किसिमका कामहरू हुनेछन्। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ अहिले यो रिटर्निङ वालहरूमा ढलान गर्ने कार्यहरू चलिरहेका छन्। त्यसको लागि भनेर बुमर अगाडि तेर्साइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी मक्खु बेसीतिर आइसकेका छौँ। माथि जानु भने माथिको एरिया चाहिँ युटिकी एरिया रहेको छ, यो पुरै देख्न सक्नुहुन्छ। बुमर यसरी राखिएको छ। हुन त अलिकता हिलो छ, चिप्लो छ, अलिकता टेकेर भएर हिँड्नुपर्छ। हावा पनि त्यत्तिकै लगाइरहेछ भने यहाँनिर यसरी ढलान गर्नको लागि यहाँनिर चाहिँ कार्य गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यो बुमरद्वारा त्यहाँनिर चाहिँ अहिले ढलान गर्नको लागि रेडी गरिएको छ। अनि वर्करहरू त्यहाँनिर फर्म ठोक्नेदेखि लिएर त्यहाँनिर चाहिँ रड हाल्नेदेखि लिएर विभिन्न किसिमका कामहरू भइरहेका छन्। हामी अझै अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ तपाईँहरूलाई। अलिकता हावा लगाइरहेको छ, हावा लागेको कारणले गर्दा माइकमा स्याहार सु आउन सक्छ होला। अनि अगाडिपट्टि हेर्न सक्नुहुन्छ रेन फरेस्ट के अरे यो रेन फरेस्ट वालहरू रहेका छन्, जुन यो पहाडको भिट्टा भिट्टामा टाँसिनेछन्। यो क्षेत्र चाहिँ अहिले निकै नै राम्रो बनाइएको रहेछ। कुनै समय अगाडि यतापट्टि चाहिँ ढुङ्गाहरू थिए अनि घाँसपातहरू थिए, अहिले पुरै क्लियर गरिएको छ भने यतापट्टि पुरै वालहरू उठाइएर राखिएका छन्। अनि सँगसँगै यहाँनिर ग्राभलहरू थुपारिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पलम वालहरू यसरी उठाइएका छन्। यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण हुनेछ। अब हामी दक्षिणकाली खोलातिर जाँदैछौँ। यो पुरै मक्खुबेसी एरिया नै रहेको छ। हामी दक्षिणकाली खोलामा गएर त्यहाँनिर चाहिँ जुन पुल निर्माण हुँदैछ त्यसको अवस्था पनि देखाउनेछौँ। त्यहाँनिर जुन पाइलिङहरू खनिँदैछ, पाइलिङहरू हालिँदैछ, त्यो पनि हामी देखाउनेछौँ। भेट्दैछ, अन्तिम समय हेरेर साथ दिनुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो तरिकाले पलम वालहरू लगाइएका छन्। यस्तो ठाउँमा पनि निकै नै हावा चलिरहेको छ।
अनि यो हेर्न सक्नुहुन्छ ड्रिलिङ मेसिन रहेको छ, तलपट्टि पनि ड्रिलिङ मेसिन रहेका छन्, क्रेनहरू राखिएका छन्, ठुल्ठुला औजारहरू राखिएका छन्, हामी त्यो पनि देखाउनेछौँ। अनि यो क्षेत्र चाहिँ दक्षिणकाली खोला रहेको छ। यो दक्षिणकाली खोलामा चाहिँ निकै ठुलो पुल बन्दैछ। हुन त अग्लो पुल चाहिँ होइन, ठिक्कको पुल बन्नेछ, तर ठुलो लामो किसिमको पुल बन्दैछ यहाँनिर चाहिँ। पहिला चाहिँ यहाँ तलपट्टिबाट बाटो थियो भने अहिले यहाँ यतापट्टि पाइलिङका कामहरू चलिरहेका छन् भने यतापट्टिबाट जानुपर्ने अवस्था रहेको छ। यो चाहिँ पुरै दक्षिणकाली खोला रहेको छ। यहाँनिर चाहिँ क्रसर रहेको छ, यही फास्ट ट्र्याकको लागि भनेर क्रसर राखिएको छ। यो एरियामा हेर्न सक्नुहुन्छ पुरै डन्डीहरू बनाउनुदेखि लिएर विभिन्न किसिमको कामहरू यहाँनिर गर्ने गरिन्छ। अनि सँगसँगै यो क्षेत्रमा हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ क्रेन उभिएको छ, सँगसँगै त्यहाँनिर ड्रिलिङ मेसिन राखिएको छ। अनि यहाँनिर कतिपय ठाउँमा चाहिँ अलरेडी त्यहाँनिर चाहिँ पाइलिङहरू गाडिसकेको अवस्था छ भने कतिपय ठाउँमा चाहिँ यसरी निकालिसकेको अवस्था पनि रहेको छ। यो चाहिँ पुलको लागि भनेर यसरी गाडिएको छ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। हामी यतापट्टि जानेछौँ। यतापट्टि चाहिँ त्यहाँनिर मोटीडाना क्याम्प रहेको छ, जुन प्याकेज नम्बर 8B मा काम गरिरहेको छन् ठेकेदार कम्पनी। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ मक्खुबेसी एरिया रहेको छ। मक्खुबेसी एरियाको पनि यो दक्षिणकाली खोला रहेको छ। अनि यतापट्टि चाहिँ डह चोक रहेको छ। यहाँनिर चाहिँ कटवाल डह भन्ने ठाउँ पनि रहेको छ, जहाँनिर पानी जम्ने गर्दछ। अनि पारिपट्टि चाहिँ ललितपुर जिल्ला रहेको छ, जुन गोदावरी नगरपालिका रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो किसिमको देखिन्छ। अब यो ठाउँमा पनि छिट्टै नै पुल निर्माण हुँदैछ, किनभने अहिले पाइलिङ हालेर पनि पाइलिङ निकाल्ने कामहरू चलिरहेका छन्। यहाँनिर निकै नै छिटो यहाँनिर चाहिँ पाइलिङ हालेर पाइलिङ निकालिँदैछ। जहाँनिर लङ जोइन भीमेश्वर जेबीले काम गरिराख्नु भएको छ। अझै हामी अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिका दृश्यहरू हामी देखाउनेछौँ। भेटलाई चाहिँ अन्तिम समय साथ दिनु होला। माथि अगाडिपट्टि चाहिँ बुहारी खोला रहेको छ। बुहारी खोलामा पनि त्यहाँनिर पुल निर्माण गरिँदैछ, जुन पाइलिङ अलरेडी त्यहाँनिर चाहिँ गाडेर पनि निकालिसकेको अवस्था रहेको छ। अब त्यहाँनिर चाहिँ फाउन्डेसन बनाएर त्यहाँ पिलरको लागि त्यहाँनिर चाहिँ कामहरू हुनेछन्। अनि यस्तो जुन झर्ना, सानसानो झर्ना आउने ठाउँ रहेको छ, यस्तो सानसानो झर्ना आउने ठाउँमा चाहिँ बक्स कलभर्ट निर्माण हुनेछन्। यो क्षेत्रमा आइसकेपछि चाहिँ ठ्याक्कै मनाङ मुस्ताङको याद आउँछ मलाई। मुस्ताङ जुन जाने बाटो रहेको छ त्यो बाटोको याद आउँछ, त्यो बाटोको याद दिलाउँछ यो क्षेत्रले चाहिँ। माथि माथि ठुल्ठुला पहाडहरू रहेका छन् अनि सँगसँगै त्यहाँनिर चाहिँ माथिबाट पहिरो खसेका छन्, त्यसले गर्दाखेरि चाहिँ मुस्ताङतिरको याद दिलाउँछ। अहिले हामी बुहारी खोला, यो चाहिँ बुहारी खोला रहेको छ। यो बुहारी खोलामा पनि पुल निर्माण हुँदैछ। अलरेडी त्यहाँनिर चाहिँ पाइलिङहरू निकालिसकेको अवस्था रहेको छ, जुन 24वटा पाइलिङ रहेका छन्। यो चाहिँ बुहारी खोला रहेको छ। यहाँनिर हेर्न सकिन्छ। यहाँ चाहिँ बर्खाको टाइममा चाहिँ पानी ठुलै आउँछ, अहिले हालको लागि चाहिँ सानो पानी आउँछ माथिबाट, तर 24 घन्टा आइरहन्छ त्यहाँ पानी। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 12वटा पाइलिङहरू निकालिएका छन् अनि उतापट्टि पनि 12वटा पाइलिङ निकालिएका छन्। टोटल गरेर 24वटा पाइलिङ रहेका छन्। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू अगाडि बढाइएको छ। यो चाहिँ बुहारी खोला रहेको छ। यो बुहारी खोलामा चाहिँ 4 लेनको पुल बन्दैछ। हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अगाडिपट्टिका दृश्यहरू चाहिँ यस्तो किसिमको रहेको छ। हुन त यो एरियामा चाहिँ कामहरू चलेका छैनन्, त्यति भन्दा पनि कामै चलेका छैनन् भने पनि भयो। अनि त्यसपछि उतापट्टि मोटीदाना क्याम्प आउँछ। त्यो मोटीदाना क्याम्पमा चाहिँ जुन देवीचौर सुरुङ भनिएको छ, त्यो देवीचौर सुरुङ चाहिँ त्यहाँनिर कामहरू भइरहेका छन् देवीचौर सुरुङ मार्गमा चाहिँ। अनि सँगसँगै उता तल सिसौटारमा पनि सिसौटार सुरुङ मार्गमा निकै नै तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। हामी त्यो क्षेत्रमा पनि जानेछौँ, के छ कस्तो छ, धेरै टाइमपछि हामी जाँदैछौँ त्यहाँनिर चाहिँ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यति मजाको एरिया रहेको छ, यति मजाको एरिया रहेको छ कि घुम्नलाई चाहिँ पर्फेक्ट एरिया पनि मान्न सक्छौँ हामी। यति यहाँनिर केही होटल सोटल कोही केही लज सज बनाइदियो भने यति मजाले चल्ने ठाउँ एरिया रहेको छ। तर यहाँनिर चाहिँ अहिले फास्ट ट्र्याकका कामहरू चलिरहेका छन्। हुन त यो जुन बाटो देखिरहेको छ, यो बाटो चाहिँ निजगढबाट काठमाडौँ आउने सबैभन्दा पुरानो बाटो रहेको छ। पहिला पहिलाका मान्छेहरू चाहिँ यही बाटो हुँदै पैदल यात्रा गर्दै काठमाडौँ आउनुहुन्थ्यो रे। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ माथिबाट पहाड काटेर पुरै सोइल लेलिङ गरेर स्टेबलाइजर लाउने ठाउँ रहेको छ। त्यसको लागि भनेर यहाँनिर बोर्ड पनि राखिएको छ, अलिकता सावधान भएर हिँड्नु होला भनेर। अनि यो चाहिँ एउटा भनौँ न सर्भिस लेन जस्तै अहिले बनाइएको छ, तर मेन रोड चाहिँ फास्ट ट्र्याकको यही नै रहेको छ। भोलिका दिनहरूमा चाहिँ यो बाटो खनजोड गर्ने कामहरू सुरु भयो भने तलपट्टिबाट चाहिँ सर्भिस लेन बनाइनेछ। अहिले पनि त्यहाँनिर तलपट्टि सर्भिस लेन बनाइएको छ, तर गाडीहरू त्यति हिँडडुल गर्नुभन्दा पनि त्यति धेरै गाडीहरू हिँडडुल गर्दैनन्। बस यहाँ जति पनि काम गरिरहेका अन ड्युटी गाडीहरू रहेका छन् तिनीहरू मात्रै तलपट्टिबाट यात्रा गर्छन्। तलपट्टि बाटो निकालिएको छ जुन खोलाको किनारै किनार माथि जाने गर्दछ। यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया यस्तो किसिमको रहेको छ है, पुरै हेर्न सक्नुहुन्छ यस्तो किसिम रहेको छ यो एरिया चाहिँ। तलपट्टि चाहिँ मोतीदाना क्याम्प रहेको छ। त्यो मोतीदाना क्याम्पले गर्दा यो एरियाको नाम नै मोतीदाना भनेर पनि चिनिन्छ, तर त्यो नाम चाहिँ होइन है, फेरि पुरानो नाम चाहिँ अर्कै रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरो यस्तो रहेको छ, यस्तो किसिमको रहेको छ। अहिले चाहिँ हामी मोतीदाना क्याम्पभन्दा तलपट्टि आइसकेका छौँ, जहाँनिर देवी चौर सुरुङ मार्ग निर्माण भइरहेको छ। हामी त्यतापट्टिको एरियाहरू देखाउन सक्दैनौँ, किनभने त्यो अहिले फोटो खिच्न भिडियो खिच्न मनाइ गरिएको छ। त्यही भएको कारणले गर्दा अलिकति तलपट्टि आइसकेपछि हामी भिडियो स्टार्ट गरेका छौँ। फेरि जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। हामी अहिले फास्ट ट्र्याकको सर्भिस लेन हुँदै तलपट्टि सिसौटार एरियातिर जाँदैछौँ। यो फास्ट ट्र्याकको सर्भिस लेन पनि निकै नै राम्रो बाटो रहेको छ, जुन दुईतिरै ठुल्ठुला खालका पहाडहरू रहेका छन्, त्यसको खोजबाट हामी जानुपर्ने हुन्छ। अनि बिचमा चाहिँ बागमती नदी बगिरहेको छ, यहाँनिर देख्न सकिन्छ, यस्तो किसिमको रहेको छ है। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। हामी यही बाटो हुँदै हुँदै तलपट्टि सिसौटार एरियामा जानेछौँ। यो देख्न सकिन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर चाहिँ अहिले पानीले त्यो पखाल्ने कामहरू भइरहेका छन्। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ बागमती नदी रहेको छ। निकै नै कालो, निकै नै फोहोर गन्ध आइरहेको छ, यो हेर्न सक्नुहुन्छ। हामी तलपट्टि जानेछौँ, तलपट्टि गएर देखाउनेछौँ अझ। यो एरिया चाहिँ यस्तो किसिमको रहेको छ है। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। हामी तपाईँलाई फास्ट ट्र्याकको सर्भिस लेन कस्तो छ के छ त्यो पनि हामी देखाउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ टिएम मेसिन रहेको छ, अनि सँगसँगै यहाँनिर एक्सकाभेटर अगाडि गइरहेको छ। यो चाहिँ तलपट्टि जुन सुरुङमा काम भइरहेको छ त्यसको लागि भनेर एक्सकाभेटर गइरहेको अवस्था रहेको छ। निकै नै ठुलो रहेको छ, डरै लाग्ने खालको। यहाँनिर हेर्न सक्नुहुन्छ, यो हो फास्ट ट्र्याकको सर्भिस लेन है। फास्ट ट्र्याकको जुन बाटोहरू रहेका छन्, प्रायः जसो सर्भिस लेन जति पनि रहेका छन् यो बागमती नदीको किनारै किनार गएका छन्। अनि मेन फास्ट ट्र्याकको रोड चाहिँ कुनै डाँडालाई पुरै प्वाल पारेर गएका छन् भने कुनै बाटो चाहिँ पुरै यो बागमती नदीको माथि माथि पुलहरू हालेर गएका छन्। अहिले हामी काठमाडौँ जिल्लामा हिँडिरहेका छौँ भने त्यहाँबाट पारी गइसकेपछि ललितपुर जिल्ला हामी प्रवेश गर्नेछौँ। यहाँनिर चाहिँ हिम पाइपहरू हालेर बनाइएको बाटो रहेको छ, जुन फास्ट ट्र्याकको लागि भनेर यो सर्भिस लेन निकालिएको छ। खास चाहिँ यो बाटो चाहिँ नेपाली सेनाद्वारा यो खोलिएको ट्र्याक रहेको छ। यो चाहिँ अब हामी ललितपुर जिल्लामा प्रवेश गरिसकेका छौँ, जुन गोदावरी नगरपालिका रहेको छ। यहाँनिर हेर्न सकिन्छ यस्तो किसिमको रहेको छ। एडभेन्चरको लागि चाहिँ निकै नै राम्रो, निकै नै सुन्दर एरिया रहेको छ। यदि तपाईँहरू हामीहरू घुम्नको लागि यो ठाउँ मन पराउनुहुन्छ भने तपाईँहरू सिधै ललितपुर जिल्लामा आएर त्यहाँनिर चाहिँ बुङमती फर्सीडोलबाट क्रस गरेर काठमाडौँमा दक्षिणकाली नगरपालिका वडा नम्बर 2बाट यो बागमतीको किनारै किनार आउनुभयो भने यही बाटो हुँदै तल बगुवासम्म पुग्न सक्नुहुन्छ। यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ फास्ट ट्र्याकको सर्भिस लेन। एडभेन्चरको लागि चाहिँ निकै नै राम्रो एरिया रहेको छ। तर बर्खाको टाइममा चाहिँ यो बाटो हिँड्न सकिँदैन, किनभने यहाँनिर यति पानी बग्छ, यति पानी बग्छ कि काठमाडौँ उपत्यकामा जति पनि पानी रहन्छ त्यो सबै खोला नाला नदी पोखरीको पानी सबै यही नदी मार्फत बग्ने गर्दछ। अनि यहाँनिर चाहिँ क्रसर राखिएको छ। पानी पर्ला जस्तो गरिरहेको छ, तर भन्न सकिन्न है, यो एरियामा पानी पर्छ भन्न सकिन्न, पर्छ पर्दैन भनेर, तर पर्न चाहिँ पर्छ यो एरियामा, धेरै मात्रामा पर्छ, किनभने यो पहाडी एरिया रहेको छ। अनि सँगसँगै यता मकवानपुर जिल्ला रहेको छ। मकवानपुर जिल्ला त झन् पानी पर्ने, बढी नै पानी पर्ने एरिया रहेको छ। अनि ललितपुरको यता डाँडाकाँडा पनि धेरै नै पानी पर्छ। अहिले हामी ललितपुर जिल्ला गोदावरी नगरपालिकामा घुम्दैछौँ भने अलिकति तल गइसकेपछि त्यहाँनिर चाहिँ बागमती गाउँपालिका आउँछ। बागमती गाउँपालिका हुँदै तलपट्टि जानेछौँ हामी। अब बिस्तारै बिस्तारै हामी महावीरतिर जाँदैछौँ। माथिपट्टि चाहिँ देवी चौर के अरे देवी डाँडा रहेको छ। त्यसपछि अलिकति तलपट्टि आएपछि बबिया गाउँ भन्ने रहेको छ, बबिया गाउँ भन्ने। अनि त्यसपछि अझै तलपट्टि गइयो भने त्यहाँनिर चाहिँ महावीर भन्ने क्षेत्र रहेको छ, जहाँनिर दुईटा फास्ट ट्र्याकका टनेलहरू एक आपसमा हेरिरहेका छन्। अनि त्यो क्षेत्रमा चाहिँ पुल बन्नेछन्, पुल निर्माण हुनेछन्। जुम्ल्याहा एउटा पुल बन्नेछ खोलामा, अनि त्यो पुल मार्फत क्रस गरेर सिसौतार टनेल र यता देवीचौर टनेलभित्र आउने जाने गर्नेछन् गाडीहरू। यो एरिया चाहिँ महावीर एरिया रहेको छ। माथिपट्टि चाहिँ बाबिया गाउँ भन्ने रहेको छ। त्योभन्दा अझ माथि जानुभयो भने देवी डाँडा भन्ने क्षेत्र रहेको छ। अब हामी महावीरतिर जाँदैछौँ। अनि त्यसपछि उतापट्टि जुन देखिराख्नु भएको छ त्यहाँनिर प्लान्ट जडान गरिएको छ। त्यो क्षेत्र चाहिँ सिसौतार क्षेत्र रहेको छ। हामी त्यतापट्टिको क्षेत्रमा पनि जानेछौँ। यो क्षेत्र चाहिँ महावीर क्षेत्र रहेको छ। महावीर क्षेत्र यो यसै यही बाटो हुँदै जानुभयो भने तलपट्टि चाहिँ, तलभन्दा पनि माथिपट्टि चाहिँ दुईवटा टनेलहरू बनाउनुको लागि त्यहाँनिर रेडी गरिँदैछ। हामी यतापट्टि जानेछौँ। यहाँनिर चाहिँ दुईवटा टनेल जुझ्नेवाला छन् है। अर्थात् यहाँ एउटा खोला रहेको छ, खरे खोला। त्यो खरे खोलामाथि पुल निर्माण गरिनेछ अनि त्यसको दायाँ बायाँ चाहिँ सुरुङहरू निर्माण गरिनेछन्। यो क्षेत्रमा। अनि यहाँबाट चाहिँ सिधै गयो भने तलपट्टि सिसौतार क्षेत्र निस्किन्छ। हामी त्यतापट्टि जाँदैछौँ। अब यहाँबाट चाहिँ बागमती गाउँपालिका सुरु हुन्छ। अहिले हामी सिसौतार क्षेत्रमा आइसकेका छौँ, जहाँनिर सिसौतार सुरुङ मार्ग निर्माण भइरहेको छ, जुन फास्ट ट्र्याकको सबैभन्दा छोटो सुरुङ मार्ग रहेको छ।
यहाँ माथिबाट जानु भने सिधै तपाईँ सुरुङ भेट्न सक्नुहुन्छ, तर हामी यहाँ यो बाटो जानेछौँ, किनभने माथिपट्टि चाहिँ कामहरू चलिरहेको टाइममा अलिकता हिँड्नलाई जोखिम हुन्छ। त्यही भएको कारणले गर्दा हामी यो सर्भिस लेन हुँदै जानेछौँ। अनि यता तलपट्टि चाहिँ डोजरद्वारा त्यहाँनिर चाहिँ बाटो बनाउने काम गरिरहेको छ। यहाँ माथि चाहिँ सुरुङ मार्ग निर्माण भइरहेको छ। अनि यहाँ डोजरले चाहिँ त्यहाँ ढुङ्गाहरू छान्ने लगायतका विभिन्न किसिमको कामहरू गरिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अझै हामी तलपट्टि जाँदैछौँ। तलपट्टि जुन पुलको लागि भनेर पाइलिङहरू खनिएको छ, हामी त्यो क्षेत्रतिर जाँदैछौँ। यो एरिया चाहिँ सिसौटार एरिया रहेको छ। यहाँनिर गाउँघरहरू पनि रहेका छन्, बस्तीहरू बसेका छन्। अनि यता पारिपट्टि चाहिँ मकवानपुर जिल्ला रहेको छ, जहाँनिर इन्द्र सरोवर गाउँपालिका रहेको छ। यो क्षेत्रमा चाहिँ पाइलिङ अहिले उतातिर सारिसकेको अवस्था रहेछ। हामी त्यतैपट्टि जाँदैछौँ। यो एरियामा चाहिँ यति तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन् कि, यति तीव्र गतिमा अगाडि बढाइएका छन् कि तपाईँको 3-4 महिनाभित्रमा चाहिँ यहाँनिर सुरुङको त्यहाँनिर चाहिँ खनजोत कार्यदेखि लिएर यहाँनिर पुलको लागि भनेर पाइलिङ गाड्नेदेखि लिएर विभिन्न किसिमको कामहरू रहेका छन्। त्यो कामहरू निकै तीव्र गतिमा अगाडि बढाइएका छन्। अस्ति यतापट्टि खनजोतको कार्यहरू चलिरहेका थिए भने आज यतापट्टि चाहिँ आइपुगिसकेको रहेछ पाइलिङ हाल्नको लागि। हामी यतापट्टि जानेछौँ। यतापट्टि गए पनि पुग्न त पुग्छ, तर हामी यतापट्टिबाट जानेछौँ, किनभने हाम्रो काम त यतापट्टि रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यसरी कामहरू गरिँदैछ। यो चाहिँ अहिले त्यहाँनिर चाहिँ पाइलिङ खन्ने कामहरू भइरहेका छन्। अब हामी यहाँबाट यसरी क्रस गरेर यसरी जानेछौँ, यहाँबाट माथि यसरी जानेछौँ, किनभने बाटो यहाँबाट यसरी रहेको छ। अहिले हालको लागि चाहिँ यहाँनिर पाइलिङ खन्ने कामहरू भइरहेका छन्। अनि यतापट्टि चाहिँ सुरुङ रहेको छ। यहाँबाट जाँदाखेरि चाहिँ अलिकता टेक केयर भएर जानुपर्ने हुन्छ, किनभने यहाँनिर कामहरू चलिरहेका छन्। हुन त यो बाटो त्यस्तो गाह्रो ठाउँ चाहिँ होइन, त्यहाँ गएपछि यतापट्टि जाने ठाउँ पनि रहेको छ। यहाँनिर हेर्न सकिन्छ क्रेनद्वारा त्यहाँनिर चाहिँ यसरी पाइपहरू उठाइँदैछ। यसरी यहाँनिर चाहिँ सिसौटारमा यसरी फास्ट ट्र्याकमा काम गरिँदैछ। यो एरियामा चाहिँ पुरै पुल बन्नेछ। पुल मार्फत यहाँबाट यसरी कटाएर उता पारिपट्टि जानेछ यो बाटो फास्ट ट्र्याकको। यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। हामी माथिपट्टि जानुपर्ने हुन्छ, त्यही भएको कारणले गर्दा हामी यतापट्टिबाट जान्छौँ, किनभने यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। काम चलेको कारणले गर्दा यहाँ बाटो ब्लक पनि भइरहेको छ। यतापट्टि चाहिँ सुरुङ मार्ग निर्माण गरिएको छ भने यतापट्टिबाट हामी जानेछौँ। यहाँको अवस्था देख्न सक्नुहुन्छ। यो तरिकाले कामहरू अगाडि बढाइएको छ। ठुल्ठुला खालका क्रेनहरू हालिएका छन्। त्यहाँनिर चाहिँ सुरुङ रहेको छ भने यहाँनिर चाहिँ अहिले पाइलिङहरू गाड्ने कामहरू चलिरहेका छन् पुलको लागि भनेर। यहाँ चाहिँ दुईटा ड्रिलिङ मेसिन युज गरिएको छ। हामी अझ अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिबाट तपाईँलाई देखाउनेछौँ।
यो चाहिँ पुरै फास्ट ट्र्याकको बाटो रहेछ है। यो भन्दा पनि यतापट्टि बन्नेछ बाटो। यो चाहिँ सर्भिस लाइन जस्तै भने पनि हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो रहेको छ फास्ट ट्र्याकको बाटो। यसरी निर्माण गरिँदैछ। यसरी पुरै यो एरिया यसरी छिछोलिएको छ, क्लियर बनाइएको छ। यहाँबाट स्वाट्टै यसरी कटेर उता पुलबाट स्वाट्ट कटेर पारिपट्टि जानेछ। अनि यो हेर्न सक्नुहुन्छ यस्तरी कामहरू गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ फास्ट ट्र्याकमा यसरी सुरुङ निर्माण गरिँदैछ। अनि सुरुङको अगाडिपट्टि यसरी यहाँनिर हेर्न सक्नुहुन्छ पुलको लागि भनेर पाइलिङ यसरी गारिँदैछ। यो चाहिँ क्रेन रहेको छ, क्रेनमा चाहिँ त्यहाँनिर कामहरू गरिँदैछ। अनि यो फास्ट ट्र्याकको सुरुङ जुन यो एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ सिसौतार एरिया रहेको छ। सिसौतार एरियामा चाहिँ यो सिसौतार सुरुङ मार्ग निर्माण भइरहेको छ, जुन फास्ट ट्र्याकको सबैभन्दा छोटो सुरुङ रहेको छ, जसको लम्बाइ 390 मिटर भनिएको छ, तर त्योभन्दा अलिकता बढ्नेछ लम्बाइमा। यसरी कामहरू भइरहेका छन् यो एरियामा। पहिला अस्ति हामी धेरै अगाडि आउँदाखेरि चाहिँ यतापट्टिको एरियामा पाइलिङहरू गारिँदै थियो भने त्यहाँनिर पाइलिङहरू हालिसकेपछि अहिले यतापट्टि सारिएको छ क्रेनहरू, त्यहाँनिर ड्रिलिङ गर्ने मेसिनहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ यो पुरै मेसिनहरू यसरी चलिरहेका छन्, ड्रिलिङका मेसिनहरू। यो क्षेत्र चाहिँ सिसौतार क्षेत्र रहेको छ, जहाँनिर फास्ट ट्र्याकमा यसरी कामहरू चलिरहेका छन्। निकै नै तीव्र गतिमा यो एरियामा कामहरू अगाडि बढाइएका छन् भने अहिले हालको लागि चाहिँ जुन यो खोला छ, यो खोलामा अहिले पुलको लागि भनेर पाइलिङ गाड्ने कामहरू चलिरहेका छन्। त्योभन्दा अगाडि यो खोलाको पारिपट्टि उतापट्टि चाहिँ पाइलिङहरू गाड्ने कामहरू चलिरहेका थिए भने त्यहाँनिर पाइलिङ गाडेर पनि सिद्धिसकेको छ भने अहिले यतापट्टि आएर त्यहाँनिर पाइलिङहरू गाड्ने कामहरू अगाडि बढाइएको छ। अनि सँगसँगै फास्ट ट्र्याककै सबैभन्दा छोटो सुरुङ यही नै रहेको छ, सिसौतार सुरुङ, जुन ललितपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 1 मा रहेको छ। अनि यो चाहिँ सिसौतार एरिया रहेको छ। अनि यतापट्टि यहाँनिर हेर्न सक्नुहुन्छ बागमती नदी बगिरहेको छ। त्यसपछि यो जुन बाटो रहेको छ, यो बाटो हुँदै यहाँबाट यसरी पुल आउनेछ, यो पुल हुँदै यसरी जानेछ। यो जुन देखिराख्नु भएको छ, यहाँबाट फेरि यहाँबाट क्रस गरेर सिधा उता मकवानपुर जिल्ला छिर्नेछ भने मकवानपुर जिल्ला अलिकता जुन सिस्नेरी एरिया रहेको छ त्यो सिस्नेरी एरियालाई छुँदै अगाडिपट्टि बढ्नेछ अनि अगाडिपट्टिबाट फेरि ललितपुर जिल्ला प्रवेश गर्नेछ। त्यहाँबाट ललितपुर जिल्ला हुँदै हुँदै तलपट्टि चाहिँ सिस्नेरी डोबान क्षेत्र रहेको छ। त्यो डोबान क्षेत्रबाट फेरि अलिकता मोडेर उता बागमतीको दिलैडिल तलपट्टि लाग्नेछ, जुन इप्पा बेसी जाने बाटो रहेको छ। तपाईँहरूलाई अझै हामी उतापट्टि गएर देखाउनेछौँ, त्यहाँका दृश्यहरू पनि देखाउनेछौँ। अनि जुन यो बाटो देखिराख्नु भएको छ, यो बाटो हुँदै माथि जानुभयो भने माथि चाहिँ घुसेल भन्ने एरिया रहेको छ। यहाँ माथि हुँदै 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 यो चाहिँ सानो घुसेल रहेको छ भने माथिपट्टि चाहिँ ठुलो घुसेल रहेको छ। यो पुरै घुसेल एरिया रहेको छ। अहिले हालको लागि चाहिँ यसरी कामहरू चलिरहेका छन् फास्ट ट्र्याकमा। निकै नै हावा लगाइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ माइकमा स्यासुई आइरह होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याकको एरियाहरू देखाइरहेको छौँ, कहाँ कहाँ के के कामहरू भइरहेका छन् भनेर। अहिले हामी सिसौतार एरियामा आएर तपाईँहरूलाई जानकारी दिइरहेको छौँ, यहाँनिर यसरी कामहरू चलिरहेका छन् भनेर। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि जुन सिस्नेरी एरिया रहेको छ त्यो सिस्नेरी एरिया खिचेर फेरि फर्किनेछौँ हामी। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। सिस्नेरी एरियामा पनि के कतिको कामहरू सिद्धिसकेका छन्, त्यहाँनिर के के कामहरू भइरहेका छन् त्यो हामी सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी सिस्नेरी क्षेत्रतिर लाग्दैछौँ, जुन मकवानपुर जिल्ला रहेको छ। यो क्षेत्र चाहिँ ललितपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 1 सिसौतार भन्ने क्षेत्र रहेको छ। सिसौतार क्षेत्रमा चाहिँ यसरी सिसौतार सुरुङ मार्गको निर्माण भइरहेको छ। अनि सँगसँगै यहाँनिर चाहिँ पुलहरूको लागि तीव्र गतिमा पाइलिङहरू गाड्ने कामहरू भइरहेका छन्। अब हामी यसरी घुम्नेछौँ। यहाँ घुमेर सिधै सिसौटार एरियातिर जाँदैछौँ। यहाँ तलपट्टि चाहिँ बागमती नदी रहेको छ। त्यो बागमती नदीलाई क्रस गरेर हामी पारिपट्टि जानेछौँ, जहाँनिर सिसौटार के अरे सिस्नेरी एरियामा चाहिँ फास्ट ट्र्याकका कामहरू अगाडि बढाइएका छन्। अब यहाँबाट चाहिँ हामी ललितपुर जिल्ला छोडेर उता मकवानपुर जिल्ला प्रवेश गर्नेछौँ। यो एरियामा चाहिँ पुल निर्माण हुँदैछ है। यो एरियामा पुल निर्माण हुँदैछ भने फास्ट ट्र्याकको बाटो चाहिँ यहाँबाट सर्लक्कै त्यहाँबाट जानेछ। तलपट्टि चाहिँ मान्छेहरू ओहोरदोहोर गर्नको लागि यहाँनिर पुलहरू निर्माण गरिँदैछ, ताकि बर्खाको टाइममा पनि यहाँनिर चाहिँ फास्ट ट्र्याकमा कामहरू सञ्चालन होस्। त्यो बर्खाको कारणले गर्दाखेरि चाहिँ यहाँनिर कामहरू नरोकोस् भन्नको लागि अहिले यहाँनिर चाहिँ पुल निर्माण गरिँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ भने अहिले हालको लागि जाडो महिना भएको कारणले गर्दा पानी अलिकति कम आउँछ। पानी कम आउने भएको कारणले गर्दा यहाँनिर चाहिँ हिम पाइपहरू हालेर यसरी बाटो निर्माण गरिएको छ वारिपारी गर्नको लागि। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन रहेको छ। यहाँनिर हेर्न सकिन्छ। अब माथिपट्टि जाँदैछौँ हामी। माथिपट्टिबाट पनि तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी सिसौटार के अरे सिस्नेरी एरियामा आइसकेका छौँ। यो चाहिँ मकवानपुर जिल्लाको सिस्नेरी एरिया रहेको छ। जुन यो बाटो हुँदै तल जानुभयो भने तलपट्टि चाहिँ नेचुरल स्विमिङ पुल पनि भेट्न सक्नुहुन्छ, जुन कुलेखानी खोला आउँछ। कुलेखानी खोला र यो बागमती नदीको सङ्गम हुने क्षेत्र रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाइएका छन् भने हामी तलपट्टि जाँदैछौँ। यो चाहिँ पुरै फास्ट ट्र्याकको एरिया रहेको छ, जहाँनिर फास्ट ट्र्याकको लागि भनेर बाटो निर्माण गरिँदैछ। यहाँबाट तलपट्टि जानुभयो भने तलपट्टि चाहिँ फास्ट ट्र्याकको बाटो रहेको छ। यता माथिपट्टि चाहिँ यो सर्भिस लेन भने पनि हो अथवा गाउँतिर जाने बाटो भने पनि भयो। यहाँबाट सिधै जानु भने फास्ट ट्र्याकको बाटो रहेको छ, जहाँनिर निकै नै तीव्र गतिमा त्यहाँनिर चाहिँ वालहरू उठाउने कामदेखि लिएर विभिन्न किसिमको कामहरू गरिएका छन्। हामी माथिपट्टिबाट गएर यतापट्टिको एरिया देखाउनेछौँ, कस्तो किसिमले कामहरू भएका छन्, कुन तरिकाले कामहरू अगाडि बढाइएका छन् भनेर। हामी अहिले फास्ट ट्र्याकको प्याकेज नम्बर 9A मा प्रवेश गरिसकेका छौँ, जहाँनिर तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ। तर यो एरियामा अलिअलि कामहरू देखा परेका छन्, उतापट्टि खासै त्यस्तो कामहरू चलेका छैनन्, चल्न सकेका छैनन्। अब सायद अहिले चाहिँ कामहरू चले कि भन्ने कुरा पनि रहेको छ। अब त्यो के कारणले त्यहाँनिर कामहरू चल्न सकेका छैनन्, किन त्यहाँनिर कामहरू बढेका छैनन्, त्यो त हामीलाई पनि एक्ज्याक्ट थाहा भएन। तर यो एरियामा चाहिँ खासै कामहरू चलेका छैनन् भनेर हामी निर्धक्क भएर भन्न सक्छौँ। सम्भवतः अब अन्तिम अन्तिमतिर आउँदैछ, जुन यो फास्ट ट्र्याकको सम्पन्न गर्ने डेट छ 2083 को अन्तिमतिर, त्यसको लागि भए पनि यहाँनिर चाहिँ कामहरू एकदम तीव्र गतिमा अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि भए पनि यहाँनिर चाहिँ कामहरू गरिँदैछ अहिले। अनि यहाँनिर हेर्न सक्नुहुन्छ पारिपट्टि अहिले वालहरू उठाउने कामहरू चलिरहेका छन्। त्यहाँनिर पनि फास्ट ट्र्याकको बाटो निर्माण हुँदैछ, अर्थात् ठ्याक्कै यो वाल उठाएर माथिपट्टि चाहिँ फास्ट ट्र्याकको बाटो निर्माण गरिनेछ। त्यो चाहिँ ललितपुर क्षेत्र रहेको छ, जुन बागमती गाउँपालिका रहेको छ भने यता वारिपट्टि चाहिँ मकवानपुर जिल्ला रहेको छ। म अलिकता जुम गरेर देखाउने छु तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ तलपट्टि चाहिँ वर्करहरू टन्नै खटाइएका छन् त्यहाँनिर वालहरू निर्माण गर्नको लागि। अनि सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँ बुमर पनि रहेको छ, जुन वालहरूमा ढलान गर्नको लागि राखिएको छ। यही बाटो हुँदै सिधै जानुभयो भने तलपट्टि इप्पा बेसीतिर निस्किन सक्नुहुन्छ तपाईँहरू। इप्पा बेसी त नभनौँ, इप्पा बेसी भन अझै वरैतिर निस्किन सक्नुहुन्छ। अनि यो क्षेत्रमा चाहिँ यसरी कामहरू गरिँदैछ भने यहाँनिर चाहिँ एउटा पुल आउनेछ, अर्थात् एउटा मात्र होइन दुईवटा पुल आउनेछ, जुम्लिया पुल आउनको लागि र जानको लागि भनेर यहाँनिर निर्माण गरिनेछ यो बागमती नदीमाथि।
यसरी फास्ट ट्र्याकमा काम हुँदैछन्। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। अहिले हामी तपाईँलाई फास्ट ट्र्याकका अपडेटहरू दिइरहेका छौँ, जुन प्याकेज नम्बर 9A रहेको छ त्यो सेक्सनमा आएर तपाईँलाई देखाइरहेको छौँ। यो सेक्सनमा चाहिँ यो तरिकाले कामहरू भइरहेका छन् भनेर हामी तपाईँलाई प्रत्यक्ष रूपमा यहाँका दृश्यहरू देखाइरहेको छौँ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, जति सक्नुहुन्छ भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। यति हामी यहाँबाट सिधै यो बाटो हुँदै गइयो भने तलपट्टि चाहिँ कुलेखानी खोला र यो बागमती नदीको सङ्गम हुने क्षेत्र रहेको छ। अनि त्यहीँनिर चाहिँ नेचुरल स्विमिङ पुल पनि रहेको छ। अलिकति माथि यतापट्टि गइयो भने कुलेखानी खोला खोला हुँदै हुँदै माथि गइयो भने। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।